नमस्कार। 5 विचारदेखि हामी सावधान रहनुपर्छ। 5 विचारहरू, ती कुन कुन 5 विचार हुन् र तिनले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, त्यसकारण हामी सावधान रहनुपर्छ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी गुरुजनहरूको आशीर्वाद ग्रहण गर्दै ती 5 विचारको बारेमा विचार विमर्श गर्न गइरहेका छौँ। सदा झैँ हजुरहरू सबैलाई स्वागत छ। गुरुजनहरूको यो सन्देश आफ्ना साथीभाइ, इष्टमित्र सबैतिर सेयर गरिदिनु हुनको लागि पनि मेरो विशेष अनुरोध छ। अब आजको विषयवस्तुमा हामी अगाडि बढौँ। त मित्रहरू, सर्वप्रथम विचारको विषयमा हामीले बुझ्न जरुरी छ। मनुष्य एक विचारवान प्राणी हो। उसले हरदम विचार गरिरहन्छ। विज्ञानले भनेअनुसार 60,000 विचारहरू 24 घण्टामा मान्छेको मनको कारखानामा उत्पादन हुन्छ। भनेको मतलब सेकेन्डमै दुई तीनवटा विचारहरू आइरहेको छ, विचारहरू आइरहेको छ, गइरहेको छ, विचारै विचारको श्रृङ्खला चलिरहेको छ। अब धेरै जस्तो विचारहरू चाहिँ रिपिटेडली उस्तै दोहोरिरहेका हुन्छन्। यो धेरै विचारहरू आइरहने अनि विचार बनेपछि त्यो अनुसारको एक्सन हुने भएको हुनाले गुरुजनहरूले भन्नुहुन्छ, तिमी बिहानदेखि बेलुकासम्म जे सोच्छौ जीवनमा तिमी त्यही बन्छौ। You are what you think. Repeatedly बिहानदेखि बेलुकासम्म जुन जुन किसिमको विचारहरू आउँछ नि, त्यही विचारले हाम्रो जीवनलाई निर्धारण गर्छ। किन भन्दा जे जे विचार हामी बिहानदेखि बेलुकासम्म रिपिटेडली सधैँ सोच्छौँ, त्यो गएर हाम्रो सबकन्सियस माइन्डमा कलेक्सन हुन्छ, त्यसको इम्प्रेसन त्यहाँ पर्छ। जे कुरा सबकन्सियस माइन्डमा इम्प्रेसन पर्छ, अब त्यो कुरा चाहिँ हाम्रो जीवनमा जसरी पनि प्रस्फुटित हुन्छ, बाहिर देखिन्छ। यो थट्स भनेको, विचार भनेको चाहिँ बिउ जस्तो हो। यो सबकन्सियस माइन्डको भूमिमा गएर रोपिन्छ र कुनै समयमा यसले फल दिन्छ। त्यसकारणले विचार असाध्यै इम्पोर्टेन्ट छ। विचार बिहानदेखि बेलुकासम्म कस्तो खालको आइरहेको छ हाम्रो मनमा, यो कुरा हामीले ख्याल गर्नुपर्छ, किनकि त्यही विचारले हाम्रो एक्सन हुने हो। यदि कसैले तरोताजाको विचार सधैँ म ह्याप्पी छु, म हेल्थी छु भनेर बार बार यस्तै विचारहरू दिइरहन्छ, उसको मनमा आइरहन्छ भने निश्चित रूपमा ऊ ह्याप्पी र हेल्थी पनि हुन्छ। त्यसकारणले मनुष्यको जीवनमा विचारको असाध्यै महत्त्वपूर्ण भूमिका छ र हामी सबले बिहानदेखि बेलुकासम्म हाम्रो दिमागमा कस्तो खालको विचारहरू रिपिटेडली आइरहेको छ, अब त्यसबारेमा हामी जानकार हुनुपर्छ। यहाँनिर गुरुजनहरूले धेरैजसो मानिसको मनमा यी 5वटा विचारहरू चाहिँ आइरहेको हुन्छन्। त्यही विचारले उनीहरूको जीवनको असफलता, दुःख र बिछोडको कथा लेखिरहेको छ। त्यसकारणले ती 5वटा विचारलाई हामीले थाहा पाउने र त्यसमाथि करेक्सन गर्नुपर्छ। अब ती 5वटा विचार के के हुन् भन्दा नम्बर 1मा अधिकांश मान्छेले भन्ने र दिमागमा सोच्ने भनेको के हो भने हुँदैन, छैन, सक्दिन। हुँदैन, छैन, सक्दिन, यो त हुँदैन, नेपालमा त केही गरेर हुँदैन, यहाँ त पानी परिरहेछ हुँदैन, सुरुमै हुँदैन, छैन, मसँग पैसा छैन, म ट्यालेन्ट छैन, मेरो समय छैन, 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 म सक्दिनँ, म क्षमतावान छैन, मलाई अनुभव छैन। बिहानदेखि बेलुकासम्म अधिकांश समयमा मानिसहरूले छैन, हुँदैन, सक्दिन, यो नकारात्मक विचार चाहिँ आफ्नो यो बहुमूल्य मनमा छरिरहेका हुन्छन्। अनि बिहानदेखि बेलुकासम्म यो जो कुराहरू मनमा गइरहन्छ, अब त्यसले चाहिँ के गर्छ भने सबकन्सियस माइन्डमा लगेर प्रभाव पारिदिन्छ। त्यसो भयो भने अनि सदा जीवनमा कहिले पनि हुने कुराहरू पनि हुँदैन, बन्ने कुराहरू पनि बन्दैन। यसले आफूलाई कमजोर बनाउँछ र जीवनमा सफलता र आनन्द केही पनि मिल्दैन। त्यसकारणले जब हाम्रो दिमागमा हुँदैन, छैन, सक्दिनँ भन्ने विचार आउँछ, हामी सजग हुनु पर्यो। त्यसो भए के गर्ने? जस्तो कसैलाई हजुरले ल मित्र, अब तिमी 4 करोड पैसा निकाल, म पनि 4 करोड निकाल्छु, 8 करोड हालेर एउटा बिजनेस गरौँ भनेर कसैले हजुरलाई भन्यो। अब 4 करोड पैसा त छैन, साथमा 1 लाख पनि छैन। सुरुमै के हुन्छ, हुँदैन, हुँदैन, छैन, छैन भनि नै हाल्छौँ। यसको अर्को अप्सन के हुनसक्छ मित्रहरू? अर्को अप्सन हुनसक्छ, ओहो यो राम्रो आइडिया हो, पक्नु चाहिँ कसरी होला, म सोध्छु, म घरमा पनि सल्लाह गर्छु, यसो भन्न पनि त सकिन्छ नि। सकिँदैन? कसैले तपाईँलाई पैसा सापट मागिहाल्यो भने हामी सुरुमै छैन भन्छौँ। इनकेस मुखबाट छैन आइहाल्यो, त्यो साथीलाई पैसा दियो भने त्यसले फिर्ता दिँदैन, त्यस कारण छैन भन्नु परिहाल्यो भने पनि भित्रभित्र सुल्टाइहाल्ने, पैसा त छ तर तँलाई नदिएको।
यो विज्ञान जान्नुपर्छ। त्यसकारणले पहिलो विचार हुँदैन, छैन, सक्दिनँ भन्ने विचारबाट हामी मुक्त हुनुपर्छ। यो विचार आइरह्यो भने जिन्दगी यस्तै हुन्छ। नम्बर 1। अर्को दोस्रो खालको विचार, अरूले के सोच्लान् भन्ने विचार। यो अरूले के सोच्लान् भन्ने विचारले हामी सबको जीवनमा हाम्रो आफ्नो व्यक्तिगत विकास र खुसी लुटिरहेको हुन्छ। अरूले के सोच्लान्, फल्नाले के सोच्ला, ढिस्कानाले के सोच्ला। एउटा ठिकठिकै तरिकाले आफूसँग भएको पैसा प्रयोग गरेर ठिकठिकैको पार्टी गरौँ भनेको अरूले के सोच्लान् भनेर फेरि ऋण काटेर गर्नु पर्यो। यो निलो निलो खालको कपडा लाउनु खोजेको बिहेमा अरूले के सोच्लान् भनेर फेरि अर्को अरूले के सोच्लान्, यो अरूले के सोच्लान् भनेर मानिसहरूले धेरै ठुलो तनाव लिइरहेको हुन्छन्। अरूले के सोच्लान्, जे सोच्ने हो सोच्छन्, उनीहरूले राम्रो सोचे पनि नराम्रो सोचे पनि त्यसको असर तपाईँलाई हामीलाई के त? हामीले अरूको विचारलाई किन धेरै बढी महत्त्व दिन्छौँ? आफ्नो विचारलाई दिनुपर्ने हो नि त। मसँग के छ, के कसो गर्दा ठिक हुन्छ, त्यो पो आफ्नो विकासको विचार हो त। अनि अरूले के सोच्छन् भनेर हामीले आफ्नो खुसीलाई पनि दबाइरहेको हुन्छौँ, आफ्नो ट्यालेन्टलाई पनि दबाइरहेको हुन्छौँ, अनि त्यसले पनि मान्छेलाई तलतिर लैजान्छ। त्यस कारणले अरूले के सोच्लान् भनेर मान्छेहरूले आफ्नो काम गर्नुबाट जो वञ्चित भइरहेका छन् अथवा आफ्नो क्षमता, आफ्नो औकात अथवा आफ्नो रुचिभन्दा पर गएर जे जे काम गरिरहनु भएको छ, यसले जीवनमा कदापि प्रगति ल्याउँदैन। त्यस कारणले अरूले के सोच्लान् भन्ने विचार खतरनाक विचार। त्यस्तै तेस्रो नम्बरमा छ, अरूको त सधैँ हुन्छ, मेरो त कहिल्यै हुँदैन। उसको त सधैँ राम्रो हुन्छ, मेरो त कहिल्यै राम्रो हुँदैन। यो तुलना गर्ने विचार। अर्काको चाहिँ जस्तो भयो भने राम्रो देखिने, आफूले चाहिँ जति राम्रो गरे भने नराम्रो देखिने। आफूलाई गिराउने विचार हाम्रो यो मनमा किन ल्याउने हामीले? उसको त सधैँ राम्रो हुन्छ, मेरो त हुँदैन, यसो किन भन्ने? मेरो पनि राम्रै छ, मेरो पनि राम्रै छ भनेर आफूलाई प्रायोरिटी दिनुपर्ने हो। तर अधिकांश मान्छेले उसलाई त जे लाए पनि राम्रो देखिन्छ, मलाई त देखिँदैन। उसले त जे खाए पनि केही हुँदैन, मैले त अलिकति के खाए पनि के हुन्छ। उसको त अलिकति लगानी गरे पनि धेरै आउँछ, मेरो त जति लगानी गर्ने। यसरी तुलना गर्ने र आफूलाई दुखी पार्ने, आफूलाई तल झिकाउने। तेस्रो नम्बरमा उसको त सधैँ राम्रो हुन्छ, मेरो त राम्रो हुँदैन भन्ने यो विचार पनि खतरनाक विचार छ। यो विचारले पनि हामीलाई तलतिर लैजान्छ। चौथोमा छ, चौथोमा चाहिँ मलाई त कसैले सपोर्ट गर्दैनन्, उसको त परिवारमा अर्कोले पनि सपोर्ट गरेको छ, मेरो त दाइ भाइले पनि सपोर्ट गर्दैनन्, आमा बाउले पनि सपोर्ट गर्दैनन्, साथीले पनि गर्दैनन्, मैले चाहिँ सबलाई गर्नुपर्छ, मलाई कसैले सपोर्ट गर्दैनन् भनेर यो सपोर्ट माग्ने विचार आफूलाई कमजोर ठान्ने र शक्तिशालीबाट सधैँ सपोर्ट चाहिन्छ, मलाई सपोर्ट चाहियोस् भनेर याचना गर्ने, यो दुःख पोख्ने, याचना गर्ने, आफूलाई सधैँ कमजोर राख्ने यो विचार पनि गुरुजनहरूले खतरनाक भन्नुहुन्छ। मलाई फल्नाले ढिस्कनाले, अब जोसुकैले सपोर्ट गरोस् कि नगरोस्, म अगाडि बढ्छु। चराले रुखको हाँगामा विश्वास गर्दैन, उसको पखेटामा विश्वास गर्छ। चराले रुखको हाँगामा कहिले विश्वास गर्दैन, उसले आफ्नो पखेटामा विश्वास गर्छ। आफू टेकेको हाँगा भाँचिहाल्यो भने पनि पखेटा छ, त्यसले उड्छु। हो, यस्तै गरी मसँग क्षमता छ, म गर्न सक्छु, अरूले सपोर्ट गरे पनि गर्न सक्छु, नगरे पनि गर्न सक्छु भनेर अर्काको सपोर्टको धेरै आशा नगरिकन आफैमा विश्वास गरेर आफूलाई उठाउने विचार ल्याउनु पर्यो। यो चौथो नम्बरमा छ। र पाँचौं नम्बरमा भाग्य सम्बन्धीको विचार छ। भाग्य सम्बन्धीको विचार भनेको मेरो त भाग्यमै छैन, उसको त भाग्यमा छ, मेरो त भाग्यमै छैन, जे गर्दा पनि हुँदैन, घरमा पनि शान्ति छैन, पेसा व्यवसाय जागिरमा पनि प्रगति छैन, जीवनमा पनि छैन, मेरो त भाग्यमै छैन, मेरो भाग्य फुटेको। यो भाग्यवादी विचार पनि गलत छ। त्यसैले यो पाँचवटा विचारहरूलाई हामीले ख्याल गर्नुपर्छ। हुँदैन, छैन, सक्दिन भन्ने विचार, अरूले के सोच्ला भन्ने विचार, उसको त सधैँ राम्रो हुन्छ, मेरो त राम्रो हुँदैन भन्ने विचार, मलाई कसैले सपोर्ट गर्दैन भन्ने विचार र मेरो त भाग्यमै छैन भन्ने, यी पाँचवटा विचार चाहिँ मानिसले बिहानदेखि बेलुकासम्म कुनै न कुनै एउटा ल्याइरहेको हुन्छ। यो सबै विचारले आफूलाई तल खिच्छ क्या। हामीले आफूलाई तल गिराउने, आफूलाई तल झार्ने विचार चाहिँ दिमागमा ल्याउनै हुँदैन मित्रहरू। किन ल्याउनु हुँदैन? बिहानदेखि बेलुकासम्म यो सोच्यो भने यो हाम्रो सबकन्सियस माइन्डमा जान्छ। अनि त्यहाँ सबकन्सियस माइन्डमा गइसकेपछि बिस्तारै बिस्तारै त्यही अनुसारको कार्यान्वयन हुन थाल्छ, जीवनमा त्यही देखिन थाल्छ। त्यस कारणले ठ्याक्कै यसको उल्टो, अब मैले गर्न सक्छु, मलाई सपोर्टले सपोर्ट गर्छन्, म क्यापेबल छु, मेरो भाग्य ठिक छ, यसरी पोजिटिभ विचारहरू ल्याएर अगाडि बढ्नु पर्यो। अब यसको सल्युसन के हो त भनेर अलिक डिटेलमा म अर्को पार्ट 2 मा बनाउँदैछु। त्यस कारणले हजुरहरूले अर्को अङ्क पनि हेर्नुहोला। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।